प्रकृतिबाट लोप हुँदै गइरहेको गिद्ध संरक्षणको लागि भन्दै शनिबार नवौं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस मनाइएको छ। मरेका वस्तुलाई आफ्नो मुख्य आहारा बनाउने गिद्धलाई संरक्षण तथा सम्वर्धनका लागि सरकार र स्थानीय बासिन्दाको पहलमा नवलपरासीको पिठौली सहित देशको विभिन्न 7 ठाउँमा जटायु रेस्टुरेन्ट स्थापना भएका छन्। नेपालमा अति सङ्कटापन्न अवस्थाका 5 सहित 9 प्रकारका गिद्ध पाइने भएकाले यसको संरक्षणमा सरकारले नै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने संरक्षणकर्मी बताउँछन्।
नेपालमा 9 प्रजातिका गिद्धहरू छन् र अति सङ्कट अवस्थामा 5 प्रकारका गिद्धहरू छन्। यी गिद्धहरूलाई संरक्षण गर्नको निम्ति गाउँमा अवेरनेस प्रोग्राम र जुन विषाद जुन मानिसहरूले गाईबस्तुलाई डाइक्लोफेनाक युज गर्छन् त्यो चाहिँ नगरिकन मेलोक्सिक्याम गर्नुपर्छ भन्ने एउटा जनचेतनामूलक कार्यक्रम चाहिँ प्रत्येक सरकारले गर्नुपर्छ।
नेपालमा हाल 12 देखि 15 हजारको हाराहारीमा गिद्ध पाइन्छन्। यसमध्ये सबैभन्दा धेरै 10 हजारको हाराहारीमा हिमाली गिद्ध पाइन्छ भने सबैभन्दा थोरै सानो खैरो गिद्ध पाइन्छ। खैरो गिद्ध जम्मा 60वटा रहेको चराविदको भनाइ छ।
यही रुखहरूमा यतैतिर जतासुकै 300, 400, 500 सम्मका हुलमा चाहिँ गिद्धहरू भेटिन्थ्यो। अहिले गिद्ध खोजेर हिँड्दाखेरि पनि गिद्ध भेट्न गाह्रो भयो। धन्य धन्य 90, धन्य 96% भनेको छ, भन्न चाहिँ 99% यिनीहरूको पपुलेसन चाहिँ वेप्ड आउट, सिद्धियो भनेर डिक्लेयर गरेको छ।
चितवन राष्ट्रिय निकुञ्जको कसरामा गिद्ध संरक्षण केन्द्र स्थापना गरेर समेत गिद्धको संख्या बढाउने काम भएको छ। कसरामा गिद्धका साना बच्चालाई पालिने र ठूलो भएपछि विभिन्न स्थानमा लगेर छोड्ने गरिएकोले गिद्धको संख्या बढ्ने विश्वास सरकारले लिएको छ। प्राकृतिक कुचिकारको रूपमा रहेको गिद्धको संरक्षण गर्दै पर्यावरण जोगाउनु हामी सबैको दायित्व हो।